उहाँ अहिले ठ्याक्कै मुस्लिम पाकिस्तानबाट आउनुभएको।
अल्लाहु अकबर।
उहाँ हाम्रो मेकअप आर्टिस्ट।
होइन है, म मेकअप आर्टिस्ट होइन।
उहाँ डाइरेक्टर, प्रोड्युसर सबै हो।
मैले हेल्प गरिदिएको हो उहाँलाई।
उहाँ एकदम लजालु स्वभावको हुनुहुन्छ। मान्छे पनि त्यत्तिकै राम्री हुनुहुन्छ उहाँ। उहाँको अहिले व्यापक चलेको सिरियल के अरे, तपाईँको नाम, सिरियलको नाम भनिदिनुहोस् त।
तपाईँ मलाई हावा नबनाउनु त सर।
ल, कान्छी आमाको प्रोड्युसर साहब उहाँ हो नै हो। होइन त हजुर?
होइन होइन होइन
एकदमै बोल्न मिल्दैन म यहाँ, त्यही भएर धेरै बोल्थेँ म।
बोलाउनु हजुर, बोलाउनु, तपाईँलाई बोल्न छुट छ। अब हामी अर्कोतिर जान्छौँ। अब तपाईँ डन हो?
म डन होइन, बन हो।
हजुर। ए बन हो। तपाईँ मान्छे मजाले कुट्नु हुँदो रहेछ नि।
म त जस्तै मोटो मान्छे नि पछारिदिन्छु एकै हात।
हो र? घरमा त्यसो भए मान्छे सबै दुब्लाएर खानु होला होइन?
हो, डरले कुटाइ खाइ नखायो भने डरले दुब्लाउँछन्।
हो र? यस्तो गर्नु हुन्थेन बिचरा, घरको सरलाई कति गाह्रो होला है।
तपाईँलाई पनि डर लाग्छ?
होइन, मैले खाइसकेँ तपाईँको कुटाइ, त्यही भएर हजुर। तपाईँले यसबारेमा केही भनिदिनुहोस् न त हजुर।
हेलो, नमस्ते एन्ड welcome to हजुरको भ्लग। के भन्ने र अरू
जे जे भन्नु लाग्छ भनिदिनु न।
है। I am so excited किनकि आज चाहिँ मेरो लागि यो नयाँ काठमाडौँमा नयाँ एउटा नयाँ रोल हुनेछ।
ए पहिला त्योभन्दा कतातिर गर्नुभएको थियो? काठमाडौँभन्दा पहिला कता के गर्नुभएको थियो?
म सुर्खेतको मान्छे हो, म सुर्खेतमा गरेको हो।
ए सुर्खेतबाट यहाँ हो?
कर्णाली प्रदेश सबै भ्याइसक्यो।
ए त्यताबाट हक्कानिँदै काठमाडौँसम्म आइपुग्नु भयो।
हजुर।
ल ल, अझै अब तपाईँ अब काठमाडौँसम्म आइपुग्नु भयो, अब काठमाडौँबाट देश तथा विदेशमा पुग्नु होला, यही छ हाम्रो शुभकामना।
हजुर, धन्यवाद धन्यवाद।
होइन होइन, अब तपाईँ कहाँसम्म पुग्नु?
हजुरहरूको आशीर्वाद लागोस्।
नमस्ते, म पनि अमेरिकासम्म पुग्ने इच्छा छ।
ल डिबी भर्नुहोस् है हजुर,
म चाहिँ अमेरिकाको नेपालमा छु,
अमेरिका पुग्न पाए हुन्छ मलाई।
डिबी भर्नु न, नभए राति सपनामा देख्नुहोस् पुगिन्छ,
अब साँच्चीकै अमेरिका पुग्नु।
अँ, त्यो पनि हो।
कल्पना गरेपछि पुगिन्छ है। ल हामी यतातिर जाउँ। ल हजुर,
नमस्ते नमस्ते नमस्ते। यहाँहरू जहाँ जहाँ रहनुहुन्छ आफ्नो कर्म गर्दै रहनु भएको छ। यहाँको कर्म सही तरिकाले चलिरहोस्, यहाँको दिन शुभ रहोस्। आज चाहिँ हामी एउटा सर्ट मुभीको सुटिङको क्रममा चाहिँ बालाजीभन्दा माथि चाहिँ यो के अरे के भन्छ यो ठाउँलाई, के भन्छ अरे, गोलढुङ्गामा छौँ हामी। यति बेर चाहिँ लगभग लगभग कतै मेकअप भइरहेको छ, कतै आर्टिस्टहरू तयारी हुँदैछन्, ड्रेसअप हुँदैछ। यो सर्ट मुभी छिटोभन्दा छिटो आउँदैछ। यहाँले जहाँ रहे पनि जहाँ भए पनि यो सर्ट मुभीलाई के नाम छ यसको?
यो व्यथा नारीको।
व्यथा नारीको भन्ने सिरियल सर्ट मुभी आउँदैछ। यहाँहरूले यो कथालाई बुझेर यसलाई चाहिँ सही तरिकाले सल्लाह सुझाव दिनुहोला र आफ्ना इष्टमित्र साथीभाइ तपाईँहरूसँग फेसबुकमा जति पनि जोडिनु भएको छ उहाँहरूलाई पनि सेयर गरिदिन नबिर्सिनु होला। च्यानल सब्सक्राइब त मैले भन्नै पर्दैन, यहाँहरू बुद्धिजीवी हुनुहुन्छ। हामी नेपालीहरूले नेपाली कल्चरहरूलाई यो पेजलाई चाहिँ यहाँहरूले जति सक्दो फलो गरिदिनु होला, किनभने यो पेजमा यस्तो नयाँ नयाँ चिज आउँछ, तपाईँहरूले त्यो खाना पस्केर यो पेज हेर्न थाल्नुभयो भने खाना छोडेर पेजतिर लाग्नुहुन्छ, त्यस्तो खालको पेज हो।
पेजलाई फलो गरिदिनु भन्ने हजुर।
त्यसले गर्दाखेरि यो पेजमा आउने जति पनि खुराकहरू छन्, नयाँ नयाँ खुराक यहाँहरूले एकदम आँखा झिमिक्क नगरिकन हेरिदिनु भयो भने हामी अझ नयाँ नयाँ क्रिएसन गरेर यहाँहरूको लागि हामी खुराक पस्किन्छौँ भन्दै आजको दिन यहाँहरूको शुभ होस्। नमस्कार, म हास्य कलाकार रोहित।
एउटा नयाँ कुरा बोलिदिनु पऱ्यो हजुरले, यो कस्तो छ
ल तपाईँ के भन्नु न हजुर?
ल सोफ्याबुलजी नमस्कार।
भने यसपालि पाकिस्तानबाट हामीले कलाकार लिएर आएको छ भने।
के भन्नु मैले अब?
तपाईँलाई जे जे भन्न मन लाग्छ सबै भन्नुहोस्।
पाकिस्तानी नेपाली
पत्रकारज्यू, यता पाकिस्तानबाट कलाकार आएको छ, यसको दुई चारवटा।
के भन्ने म केही नभन्ने ल।
ल हामी पाकिस्तानी कलाकारको एउटा केही भनाइ सुन्छौँ।
पहले मेरे को बोला था नेपाल में ऐसा शूट हो रहा था, लेकिन मैं विश्वास नहीं था मुझे।
नबोल्नु भन्दैछु त्यहाँनिर।
फिर मुझे विश्वास हुआ कि यहाँ पर शॉर्ट मूवी का चल रहा था। तो हमारा मुल्क में जो था ऐसा नहीं हुआ था कि पहले बार हम नेपाल में आके खेलने का अवसर मिलेगा मुझे, लेकिन मैं ऐसा नहीं सोचा था।
क्या चल रहा है इधर?
हम बहुत खुश हैं। आप लोगों को बहुत बहुत धन्यवाद। ये जो शॉर्ट मूवी बना रहा है मेरा दोस्त दीपक लामा जी ने, तो इसका हमने बहुत शुक्र गुजार है। तो हमने भी बोला था कि उसको ऐसा बना के दो देश बीच का जो समस्या है हमने उसको सुलझाने के लिए ये सब करना पड़ा।
पाइयो नि, लगाउन पाइयो, हेर्न पाइयो, पाइयो।
तो ये करने के लिए हम लोग ये फ्राइडे जुम्मा को चाहिँ हम लोग ये वीडियो रिलीज कर रहा है। जो मेरा पाकिस्तानी दोस्त लोग है सब ने देख लीजिएगा। सो कैसा करना है, क्या कर रहा है हम नेपाल में।
ए लामो भयो अन्तर
डायलेक्ट में हम थोड़ा सा वीकली फिर भी हम बोल लेंगे कैसा भी।
त्यो आफ्नो मुस्लिम भाषा नि बोल्नु अब।
तो करना चाहिए, जो मैं बोलेगा वो तो आप लोग समझ ही नहीं आएगा।
अब नेपाली मुस्लिम।
सो हम नेपाल का नहीं, हम पाकिस्तान से आया है, तो सबको यही गुजारिश है कि देख लीजिएगा, ठीक है।